Welcome to Yoga meditation. प्रणाम छ। योग ध्यानमा प्रवेश गर्दाखेरि अन्तस्करणको बारेमा ज्ञान हुनु नै ध्यानलाई बुझ्नु हो। प्राण तत्त्वबाट चित्तको उत्पत्ति भएको छ। चित्तको कार्य भाव छोड्नु हो। चित्तबाट मनको उत्पत्ति अर्थात् विस्तार भएको छ। मनको कार्य संकल्प विकल्प गर्नु हो। मनको दुई अवस्था हुन्छ, शुद्ध मन र अशुद्ध मन। यही मनबाट बुद्धिको उत्पत्ति भएको छ अथवा मनको विस्तार नै बुद्धि हो। बुद्धिलाई ह्रीं बीज मन्त्रले पनि पुकार गरिन्छ। बुद्धिलाई वास्तवमा देवी तत्त्व मानिन्छ। हामी चण्डीको अध्ययन गर्दछौँ। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो नमः भनेर बुद्धिको अर्थात् देवीको प्रार्थना गर्दछौँ। बुद्धि मानवको हृदय कमलमा निवास गर्दछ र बुद्धिका देवता ब्रह्माजीलाई मानिएको छ। कुन व्यक्तिमा कति बुद्धिको विकास भएको छ त्यही अनुसारको त्यो व्यक्तिले जीवनमा भौतिक र अध्यात्मको क्षेत्रमा प्रगति गर्दछ। बुद्धि विशेष गरेर पञ्च ज्ञानेन्द्रियसँग यसको सम्बन्ध छ र यो पञ्च ज्ञानेन्द्रियमा आएर यसले कार्य गर्दछ। बुद्धिले हजुर हाम्रो पिण्डमा हृदय कमलमा जो बुद्धि छ यो ज्ञानेन्द्रियसँग सम्बन्धित छ र यसले शब्द, स्पर्श, रूप, रस, गन्धको ज्ञान हामीलाई गराउँदछ। यो बुद्धिलाई दुईटा कानमा राखेर दुईटा कानदेखि लिएर तल नाभिमण्डलसम्म यसको बुद्धिको ध्यान गर्नाले सुन्ने शक्तिमा वृद्धि हुन्छ र यहाँ कुनै अवरोधहरू भन्नाले कुनै रोगहरू छन् भने पनि नष्ट भएर जान्छ। यसरी बुद्धिको ध्यान गर्दाखेरि बुद्धि भनेको प्रकाश हो, सूर्यको जस्तो प्रकाश छ। बुद्धि अत्यन्त प्रकाशमय छ र यसरी ध्यान गर्दाखेरि केही 1 मिनट 2 मिनटसम्म ध्यान गर्नु राम्रो हुन्छ। र दुवै आँखाको भित्र बुद्धिलाई राखेर हामीले यसरी ध्यान गर्यौँ भने नेत्र ज्योतिमा वृद्धि हुन्छ र आँखाले जुन रूप देख्दछ त्यसको सही पहिचान गर्दछ। र यसरी यो आँखामा बुद्धिलाई राख्दाखेरि तल नाभिमण्डलसम्म प्रकाशको ध्यान गर्नुपर्दछ र यही बुद्धिलाई हामीले नाकमा राखेर पनि ध्यान गर्न सक्छौँ। यो ज्ञानेन्द्रियको योग बिन्दु नाभिमण्डलमा पर्छ, त्यसकारण नाभिसम्म यो ध्यानलाई लिएर जानुपर्छ। अर्को ज्ञानेन्द्रिय हाम्रो जिब्रो हो। जिब्रोभित्र पुरै जिब्रोमा बुद्धिलाई राखौँ, ह्रीमलाई राखौँ, देवीलाई राखौँ, ज्योतिलाई राखौँ, ध्यान गरौँ। यो गर्नाले जिब्रोमा शक्ति उत्पन्न हुन्छ, वाणी शक्ति र रस पनि पर्याप्त मात्रामा यहाँ उत्पन्न हुन्छ र जिब्रो सम्बन्धी कुनै रोगहरू छन् भने पनि हटेर जान्छ। र यही बुद्धिलाई पुरा स्किन छालामा धारणा गर्नुहोस्, पाइतालादेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाइतालासम्म। यो गर्नाले स्किन जो छ निर्मल भएर आउँछ र अर्को कुरो हामीलाई यो स्पर्शको राम्रो ज्ञान हुन्छ। शब्द, स्पर्श, रूप, रसको पूर्ण विकास नै वास्तवमा अध्यात्म हो। यसैलाई नै ब्रह्म भनिन्छ, यसैलाई नै आत्मा भनिन्छ। हजुर हामीले जब साधना गर्दै जान्छौँ, यही ज्ञानेन्द्रियले पूर्ण ज्ञान गर्नु नै ब्रह्मत्वलाई जान्नु हो, ब्रह्मतत्त्वलाई जान्नु हो। यसरी ब्रह्म चाहिँ यसरी अङ्ग प्रत्यङ्गहरूमा आएर बसेको छ। हामी श्रीमद् भगवद् गीता पढ्दैछौँ, त्यसमा क्षेत्र क्षेत्रज्ञ भन्ने कुरा आउँदछ। हामी अहिले क्षेत्रको बारेमा साधना गर्दैछौँ, ज्ञान गर्दैछौँ र ध्यान गर्दैछौँ। र एकैचोटि यो पाँचैवटा ज्ञानेन्द्रियमा बुद्धिलाई धारणा गरेर पनि हामी ध्यानस्थ हुन सक्छौँ। दुईटा कानमा बुद्धिलाई राखौँ, आँखा, नाकमा, जिब्रोमा, छालामा र यहाँ प्रकाशको ध्यान गरौँ र यो ध्यानलाई तल नाभि मण्डलसम्म लिएर जाउँ। यसरी यो बुद्धिको ध्यान गर्नाले यो बुद्धि पञ्च कर्मेन्द्रियसँग गएर योग हुन्छ र ज्ञानेन्द्रियको सम्बन्ध कर्मेन्द्रियसँग हुन्छ भने कर्मेन्द्रियको सम्बन्ध ज्ञानेन्द्रियसँग हुन्छ। यसको योग बिन्दु भने नाभि मण्डलमा पर्दछ। यो त भयो बुद्धिका कार्य। अब बुद्धिलाई ध्यान कसरी गर्ने, यो विधि म भन्न जान्छु। अत्यन्त रहस्यमय छ यो ध्यान विधि र हामी सबैले यसलाई राम्रोसँग जान्यौँ, ध्यान गर्यौँ भने हाम्रो चेतनको लेभल, ज्ञानको लेभल उच्च उठ्छ। बुद्धि त हाम्रो हृदय कमलमा रहेको छ बुद्धि, र हृदय कमलमा 8 दल रहेको छ। हामी सबैले सुनेका छौँ कि हाम्रो हृदय दलमा के छ, अष्टदल रहेको छ। हामी अष्टदलको पूजा पनि गर्छौँ नि। त्यो अष्टदलको पूजा गर्नु भनेको आफ्नै हृदयमा रहेको चेतनको पूजा गर्नु हो, यसलाई जोगाउनु हो। जो तामाको पत्रहरूमा अष्टदल हुन्छ त्यहाँ हामी पूजा गर्छौँ, देवीको पूजा। अष्टदल भनेको देवीको पूजा हुन्छ। यसरी यो हृदय जुन कमलमा अष्टदल रहेको छ, बुद्धिको वृत्ति यही अष्टदलमा हुन्छ। यसलाई राम्रोसँग श्रवण गरौँ, हजुरहरूलाई ठुलो गुप्त ज्ञान प्राप्त हुन्छ। आजसम्म सायद यहाँहरूले सुन्नुभएको छैन। यो ज्ञान उपनिषदमा रहेको हंसोपनिषदमा पाइन्छ। हंसोपनिषद पण्डित श्रीराम शर्मा आचार्यले 108 उपनिषदको त्यो संस्कृतलाई हिन्दीमा सरल भाषामा अनुवाद गर्नुभएको छ। त्यो बजारमा गएर लिनुभयो भने त्यहाँ यो विधि बताइएको छ। त्यस्तै यो गीता प्रेसले उपनिषद अङ्क प्रकाशित गरेको छ, त्यसमा पनि हंसोपनिषदको बारेमा बताइएको छ। त्यहाँ 112-15वटा उपनिषदहरू छन्। मैले त्यहीँबाट भन्दैछु। यो हंसोपनिषदमा के बताइएको छ भन्दाखेरि हृदय कमलमा अष्टदल रहेका छन्। यही अष्टदलमा नै बुद्धिको वृत्ति हुन्छ। पूर्व दिशातिर हाम्रो बुद्धि प्रबल भयो भने पुण्य कर्म गर्ने त्यो व्यक्ति हुन्छ। हाम्रो मति बुद्धि पुण्य कर्ममा लाग्छ। यही बुद्धि आग्नेय दलतिर प्रवृत्त भयो भनेदेखि निन्द्रा तन्द्रा आलस्यले सताउँदछ। यही हाम्रो मति दक्षिण दिशातर्फ प्रबल भयो भने क्रूर बुद्धि भएको व्यक्ति हुन्छ। र यही नैऋत्य दलतिर केन्द्रित छ भनेदेखि पाप बुद्धिवाला हुन्छ। र यदि बुद्धिको मति पश्चिम दिशातर्फ छ भने क्रीडा बुद्धि भएको व्यक्तिवाला हुन्छ। र वायव्य दलमा यदि बुद्धिको मति बसेको छ भनेदेखि गमनागमन गर्ने हुन्छ, भनेको मतलब हिँड्ने डुल्ने हुन्छ। र ईशान दिशामा यदि बुद्धिको यो मति बसेको छ भने ईश्वरप्रति, ईश्वरलाई प्राप्त गर्ने उसमा चाहिँ इच्छा प्रबल हुन्छ र ईशान कोणमा यदि यसको मति रहेको छ भने द्रव्य दानमा यसको वृत्ति रहन्छ भनेर बताइएको छ। यदि मैले भनिसकेपछि हजुर एकछिन ध्यान गर्नुहोस् कि मेरो बुद्धि कहाँ गएर फसिरहेको छ। पुण्यमा, निन्द्रा, तन्द्रा, आलस्यमा, क्रूर बुद्धिमा, पाप बुद्धिमा, मैथुनमा, हैन, हिँड्ने डुल्नेमा र ईश्वरप्रति र धन द्रव्य कमाउनेमा, यतिमै हाम्रो बुद्धि फसिरहेको छ। हजुर, हाम्रो बुद्धि यहीँ फस्छ र जहाँ फसेको छ त्यो त्यही क्षेत्र प्रबल भएर जान्छ। त्यतैतिर सम्पूर्ण एनर्जी त्यतैतिर कार्य गरिरहेको हुन्छ। बुद्धिलाई के भनियो? ह्रीं भनियो। ह्रीं भनेको महालक्ष्मीको बीज मन्त्र हो। चण्डीमा हामी पढ्दैछौँ नि, ओम ह्रीं आत्मा तत्त्वं शोधयामि नमः स्वाहा। ओम ह्रीं विद्या तत्त्वं, आत्मा नै, ओम ह्रीं विद्या तत्त्वं शोधयामि नमः स्वाहा। यसलाई विद्या तत्त्वको रूपमा लिइन्छ ह्रींलाई। यही बुद्धिलाई नै ह्रीं भनेर पूजा गरिएको हो। हजुर, हामी देवीको भक्त छौँ, चण्डी पढ्छौँ, देवीको साधना गर्छौँ भने यही बुद्धिको नै साधना हो। बुद्धिलाई नै देवी मान्नुहोस् आजदेखि हृदय कमलमा र यो बुद्धिमा ह्रीं प्रवेश गर्नुहोस् भनेर पुकारा गर्नुहोस्। ह्रीं देवी, बुद्धिका देवी हाम्रो बुद्धिमा प्रवेश गरून् भन्ने पहिला हामीले के गरौँ? ध्यान गरौँ, प्रार्थना गरौँ। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता नमो भूतस्तै नमो भूतस्तै नमो भूतस्तै नमो नमो भनेर पनि पुकारा गरौँ। र हाम्रो बुद्धिमा ह्रीं भनेको वास्तवमा महालक्ष्मी पनि हो। धारणा गरौँ आजदेखि। पहिलो कुरो यहाँनिर अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यही बुद्धि अष्टदलमा गएर फसिरहेको छ। यो मोक्षको तर्फ जाँदैन, यो प्रकृतिको तर्फ यो यसले कार्य गरिरहेको छ। योग मेडिटेसनमा प्रवेश गर्दाखेरि यसलाई पहिला राम्रोसँग बुझ्नुपर्दछ। मति, हजुर हाम्रो मति कहाँ गएर फसेको छ? मतिलाई फसेको ठाउँबाट हामीले उठाउनु छ, त्यहाँबाट छुटाउनु छ। यस्तो ज्ञान भयो भने हामीलाई स्वत थाहा हुन्छ कि एकछिन हामीले ध्यान गऱ्यौँ भने हामीलाई स्वत ज्ञान हुन्छ। अब हृदय कमलमा जाउँ, अष्टकमलको हामी ध्यान गरौँ। अष्टकमल भनेको एउटा फूल लिनुहोस्, कमलको फूल, सुन्दर कमलको फूल हृदयमा हामी ध्यान गर्छौँ। यसको 8वटा पत्ताहरू 8 दिशामा गएका छन् र त्यहाँ 8 प्रकारका वृत्तिहरू मैले भनिसकेको छु। त्यो वृत्तिहरूको मा हाम्रो मति भनेको बुद्धि गएर कहाँ फसिरहेको छ। एउटा कुरा के छ भने परमात्मा प्राप्तिको लागि देवी कृपा नभई परमात्मा प्राप्ति हुँदैन। हजुर हामी मेडिटेसनमा धेरै लाग्छौँ हैन, कति मानिसलाई त अध्यात्म चाहिएको छ, रातो दिन लागेको हुन्छ, परमात्मा खोजिरहनु भएको छ, तर परमात्मालाई प्राप्ति गर्ने सही विधि नभएर मानिसहरू अल्झिरहेका छन्। र यसरी यो आठैतिर जो बुद्धि प्रवाहित भइरहेको छ यहाँबाट छुटाउनु नै वास्तवमा ध्यानको तर्फ जानु हो। यही नै योग मेडिटेसन हो। त्यसै कारण यसको नाम मैले राखेको छु निश्चयात्मक ध्यान। बुद्धिले निश्चयात्मक ध्यान गर्नुपर्दछ कि वास्तवमा आत्मा कहाँनिर बस्छ, त्यही आत्मामा चाहिँ जाने प्रयत्न गर्नुपर्दछ। यसरी भौतिकतिर आएर बसिरहेको जो बुद्धि छ फसेको, यहाँबाट छुटाएर आफ्नो मूल स्वरूप ब्रह्म आत्मा जहाँ छ त्यो बुद्धिलाई त्यहाँ लगेर योग गर्नुपर्दछ। गरौँ। बुद्धि हृदय कमलमा रहेको छ भने हाम्रो आत्मतत्व पनि यही हृदय कमलमा नै विराजमान हुनुहुन्छ। हजुर, हाम्रो आत्मा हृदय कमलमा नै विराजमान हुनुहुन्छ। यही आत्मालाई कसैले सर्वज्ञ ईश्वर भनेर भन्दछन् त कसैले महेश्वर पनि भन्दछन्, कसैले हंस पनि भन्दछन्। हजुरलाई जे मन लाग्छ त्यही मान्नुहोस्। हंसको स्वरूपमा मान्नुहोस्, महेश्वरको स्वरूपमा मान्नुहोस्, सर्वज्ञ ईश्वरको रूपमा मान्नुहोस्। यसरी आफ्नो मूल स्वरूपमा स्थिर भएर बसिरहेको जो ईश्वर हुनुहुन्छ हृदय कमलमा, यही कमलको अष्टदल कमलको बीचमा एक कोष रहेको छ। त्यही कोषको भित्र ईश्वर विराजमान हुनुहुन्छ, हंस विराजमान हुनुहुन्छ। त्यसकै वरिपरि बुद्धिले वृत्ति गरिरहेको हुन्छ। हजुर, हाम्रो बुद्धिले वरिपरि वृत्ति गरिरहेको हुन्छ। कता फस्छ कता फस्छ होइन, कहाँ कहाँ गएर फसिरहेको छ बुद्धि। अब योग मेडिटेसनमा प्रयोग गर्नु भनेको यो बुद्धिले निश्चय गर्नु पर्यो कि आत्मा कहाँ छ र यो आत्मालाई नै प्राप्त गर्छु भनेर यी सबै वृत्तिलाई त्याग दिनुपर्छ र शून्य वृत्तिमा जानु पर्यो। भगवान शून्य स्वरूप हुनुहुन्छ भनेर हामीले सुनेका छौँ नि। शून्य स्वरूप भनेको यो वृत्तिलाई त्याग दिनु। जब वृत्तिलाई त्यागिसकेपछि यो बुद्धिको जुन वृत्ति छ शून्य हुन्छ, कुनै वृत्ति नै चल्दैन। यो वृत्ति नै नचल्ने अवस्था भइसकेपछि यो बुद्धिले त्यो अष्टदल कमलको बीचमा जो रहेको ब्रह्मतत्व छ, सर्वज्ञ ईश्वर हुनुहुन्छ, जुन कोषभित्र हुनुहुन्छ, त्यो बुद्धि कोषभित्र प्रवेश गर्दछ सबलाई छोडेर। त्यसको लागि के गर्नु पर्यो? मेडिटेसन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, होइन? यो बुद्धिले अब यो आठैवटा दिशालाई छोडिदिने, कमलको फूलको बीचमा रहेको जुन कोष छ त्यही कोषको वरिपरि बुद्धि भ्रमण गर्दैछ र अब त्यो कोषभित्र प्रवेश गर्ने प्रयत्न गर्नु नै के हो? ध्यान हो। यो ध्यान कसले गरिरहेको छ भन्दाखेरि बुद्धिले ईश्वरलाई प्राप्त गर्नको लागि खोजिरहेको छ। कहाँ? हृदय कमल। जब यसरी हामी निरन्तर रूपमा यसरी ध्यान गर्छौँ, बुद्धिद्वारा हामीले ईश्वरको खोज गरिरहन्छौँ। एक दिन यो कोष खुल्छ र खुलिसकेपछि बुद्धि गएर त्यो ईश्वरसँग नै मिल्छ। जसरी अघि चाहिँ पाप पुण्य वृत्तिहरूमा गएर मिसिएर जो भोगिरहेको बुद्धि आफ्नो मूल स्वरूप ब्रह्ममा जान्छ। ब्रह्ममा गएर जब एकाकार हुन्छ, त्यस अवस्थामा यो बुद्धिले निश्चय गर्दछ कि ओहो, मैले त ईश्वर खोज्नको लागि कति तीर्थ गरेँ, कति मन्दिर गरेँ, कति स्वाध्याय गरेँ, कति गुरु कहाँ गएँ, बाहिरतिर खोजिरहेको रहेछु। वास्तवमा त्यो परब्रह्म परमात्मा भनेको म स्वयं नै रहेछु भनेर उसले निश्चय गर्दछ। हजुर, हामीले जो ब्रह्म खोजिरहेका छौँ, यही बुद्धि तत्त्वले, यही माया तत्त्वले, ह्रीं भनेको माया पनि हो, हैन? देवी तत्त्व जब त्यो परब्रह्म परमात्मामा गएर जब योग हुन्छ, मिलन हुन्छ, तब हामीलाई यो ज्ञान हुन्छ कि त्यो परब्रह्म परमात्मा भनेको स्वयं म नै रहेछु भनेर उसले के गर्छ? अनुभूति गर्छ र ऊ धन्य धन्य हुन्छ। यस्तो रहस्यात्मक योग दर्शन छ, अत्यन्त सेक्रेट गुप्त ज्ञानहरू छ र हजुरहरू जहाँ जहाँ छरिएर रहनुभएको छ यसको चिन्तन मनन गर्नुहोस्, पुस्तकहरू खोजी खोजी पढ्नुहोस्। यदि त्यो पाइएन भने पनि मैले भनेको कुराहरूलाई सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, लेख्नुहोस् र यसैमा चिन्तन मनन गर्नुभयो भने हजुरहरूको चाँडोभन्दा चाँडो कल्याण हुन्छ। यो जुन संसार छ, यो भौतिक जुन संसार छ, अध्यात्मको जुन संसार छ, दुवैको हातमा के आउँछ? लड्डु आउँछ।
भौतिकको पनि त्यसले परम शान्ति, परम आनन्द भोग्छ त्यो योगीले, र अध्यात्मको पनि आनन्द भोग्छ। योगी भनेको भौतिकको पनि ब्रह्म लुटिरहेको हुन्छ आनन्द योगीले, र अध्यात्मको पनि आनन्द लिन्छ। कुरा बुझ्नुहुन्छ? भौतिक भनेको हामी बुझ्छौँ नि होइन, जब सबै इन्द्रियहरूको आनन्द पनि लिन्छ उसले, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार सबैको आनन्द पनि लिएको हुन्छ र त्यो ब्रह्मको पनि आनन्द लिएर बसेको हुन्छ योगीहरूले। यसै कारण हामी मन्त्र जप्छौँ नि, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो ब्रह्म पनि पूर्ण छ र त्यो प्रकृति पनि पूर्णै रहेछ है, सबै ब्रह्म रहेछ है भन्ने कुरा उसलाई ज्ञान हुन्छ। जब यसरी योग मेडिटेसनमा जान्छौँ, वास्तवमा यो ब्रह्माण्ड नै ब्रह्ममय रहेछ, म पनि ब्रह्मै रहेछु भनेर उसले ज्ञान गर्छ र उसले आफूलाई धन्य धन्य मान्दछ। र बुद्धिको त ठुलो महिमा छ। यो संसारमा जे जति कार्य भइरहेको छ सबै बुद्धिबाटै हुन्छ। यसरी बुद्धिको ज्ञान गर्यौं ज्ञानेन्द्रियमा, यसरी अन्तस्करण हृदयमा बुद्धिलाई हामीले ध्यान गर्यौं र बुद्धिको ज्ञान गर्यौं भने हजुरहरूको चेतन यो लेभलबाट धेरै धेरै माथि उठ्छ, धेरै माथि विवेकको विकास हुन्छ र हजुरहरू पूर्ण मानव हुनुहुन्छ, पूर्ण ज्ञानी, पूर्ण मानव भएर अन्तमा यहाँहरूले यो दुःखमय जुन संसारमा यहाँहरूको पुनरावृत्ति हुँदैन, जन्म हुँदैन, कहिल्यै नफर्किने गति, त्यो परम शान्ति हाम्रो बुद्धि गएर यो ब्रह्माण्डीय चेतनमा योग हुन्छ र ब्रह्माण्डीय जो परम शान्ति परम आनन्द छ त्यसैमा हामी विलीन भएर हामीलाई ब्रह्मको अनुभूति हुन्छ। Please like, subscribe to promote Yoga channel. अब आउनुहोस् एकछिन हामी ध्यान गरौँ। कहाँ? अनाहत चक्रमा। यो के को ध्यान हो? बुद्धिले ईश्वर आत्मा हंसको ध्यान गर्दैछ। हृदय कमलमा प्रवेश गरौँ। कमलको फूलको अत्यन्त राम्रोसँग सजिएको सुन्दर कमलको फूलको ध्यान गरौँ हृदय कमलमा। यसको 8वटा पत्ता भएको पनि ध्यान गरौँ। अष्ट दिशाको ध्यान गरौँ। सबै दिशाबाट यो बुद्धिको मतिलाई त्याग दिउँ, आजदेखि छोडिदिउँ। कमलको बीचमा के हुन्छ? कोष हुन्छ नि, कोष। त्यस्तै यसमा कोष हुन्छ। बीचमा ईश्वर हंस भन्नुहोस्, महेश्वर भन्नुहोस्, विराजमान हुनुहुन्छ। ठ्याक्कै त्यहाँ बुद्धिलाई लगाउँ, ह्रीमलाई लगाउँ। कोष कस्तो छ? विशुद्ध अविनाशी साक्षात परम ज्योति छ। त्यस्तोको ध्यान गर्नुहोस् कोषको। वास्तवमा बुद्धि पनि ज्योति स्वरूप नै छ। हजुर, हाम्रो बुद्धि पनि ज्योति स्वरूप छ र बुद्धि ठ्याक्कै त्यहाँ लगाउँ, कोषमा योग गरौँ, मिलाउँ। यो त सजिलो ध्यान छ। हजुर, हामी जहाँ रहौँ, टेबल वर्क गरौँ, घरमा रहौँ, अफिसमा रहौँ, स्कुलमा रहौँ, क्याम्पसमा रहौँ, डाँडोमा रहौँ, पहाडमा रहौँ, तराईमा रहौँ, विदेशमा रहौँ, कहीँ पनि रहौँ, कहीँ पनि काम गरौँ, हर समय यसैमा रहौँ। बुद्धि ईश्वरलाई लगाउँ। हजुर, हाम्रो बुद्धि कसलाई दिने? परमात्मामा लगाउने। परमात्मामा बुद्धि लगाइसकेपछि यी ज्ञानेन्द्रियहरूले पूर्ण ज्ञान गर्दछ र यी सबै ज्ञानेन्द्रियहरूले पूर्ण शान्ति र आनन्दलाई प्राप्त गर्दछ। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चप्राण, यो बडीको बारेमा धेरै कुराहरू आउँछ। यथा पिण्डे तथा ब्रह्माण्डे भनिन्छन्। यो पिण्ड जस्तो छ त्यस्तो यो ब्रह्माण्ड छ। तर ब्रह्माण्डको ज्ञान हुन्छ। र यो बुद्धिको करिब करिब मैले यति बताएँ। यहाँहरूले श्रद्धापूर्वक श्रवण गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यस पश्चात बुद्धिबाट अहंकारको, इगोको विस्तार भएको छ। अहंकार नै अध्यात्मको बाधक छ। यही मोरो अहंकारको कारणले नै हामी जन्म मरणको चक्रमा परिरहन्छ। यस विषयलाई यसभन्दा पछि म चर्चा गर्नेछु। यसको ज्ञान र यसको ध्यान यति गरिसकेपछि अन्तस्करणको हामीलाई ज्ञान हुन्छ। र यो बुद्धि तत्त्व खासै भन्यो भने आकाश तत्त्वबाट प्रकट भएको छ। जो हजुर हाम्रो अन्तस्करण छ, चित्त, मन, बुद्धि, अहंकार आकाश तत्त्वबाट प्रकट भएका हुन्। यी अत्यन्त सूक्ष्म छन् र अत्यन्त बलवान छन्, जति गरे पनि देखिँदैन। यदि कुरा यहाँले ज्ञान गर्नुभयो भने यहाँहरू सही किसिमको आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ र धन्य धन्य पनि बन्नुहुन्छ। ओम ह्रीं महालक्ष्मी च विद्महे सर्व सिद्धि च धीमहि तन्नो देवी प्रचोदयात्। वास्तवमा बुद्धिको साधना भनेकै देवीको साधना हो। जय।